कोहलपुर नगरपालिका वडा नम्बर 2 मा रहेको गोरखा युनाइटेड पब्लिक स्कुलमा 13औं फाउण्डर कप प्रतियोगिता खेल सप्ताह आजबाट सुरु भएको छ। हरेक वर्ष खेलकुद सप्ताहका रूपमा सञ्चालन गर्दै आइरहेको गोर्खाले यस वर्ष पनि चारवटा सदनका छात्र छात्राहरूबीच अन्तर्सदनात्मक फुटबल प्रतियोगिता सञ्चालन गर्ने भएको हो। विद्यालयका सञ्चालक अध्यक्ष केशरबहादुर आलेले फुटबल हस्तान्तरण गरेर खेलको उद्घाटन गरेका छन्। उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष आलेले विद्यार्थीहरूलाई शिक्षाको मात्र ज्ञान नदिई आफूभित्रको प्रतिभालाई खेलको माध्यमबाट पहिचान गरी चौतर्फी विकासमा जोड दिन खेलकुद सप्ताह प्रतियोगिताको आयोजना गरिएको बताएका छन्। उनले खेलकुदले विद्यार्थीहरूको निम्ति आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर समेत रहेको उनको भनाइ थियो।
साना कलिला बालबालिकाहरूसँग विभिन्न प्रतिभाहरू हुन सक्छन्, खेल मात्रै नभई अन्य अतिरिक्त क्रियाकलापभित्र। र यो आउँदै गरेको 5 दिनको अथवा 6 दिनकै भनौँ, 20 देखि 25 गते हुन गइरहेको जुन कार्यक्रम छ, यो ससाना बाबु नानीहरूदेखि लिएर क्लास 10 सम्मको विद्यार्थीहरूको भित्र रहेका प्रतिभाहरूलाई एउटा भनौँ प्रदर्शनी गर्ने र आफ्नो क्षमतालाई एक अर्कामा प्रदर्शन गर्ने उद्देश्यका साथ हामी लागेका छौँ।
2065 सालदेखि विद्यालयका संस्थापकहरूको आफ्नै छुट्टै कोषबाट यस प्रतियोगिता सञ्चालन हुँदै आइरहेको छ। खेल प्रतियोगितामा प्रथम हुने सदनलाई नगद 21,000, द्वितीय हुनेलाई 11,000 दिने भएको छ। संस्थापक, शिक्षक तथा कर्मचारी बीच हुने खेलमा विजेता टिमलाई 10,000 नगद पुरस्कार समेत दिने भएको छ। आजदेखि सञ्चालन भएको प्रतियोगिता 25 गतेसम्म सञ्चालन हुने भएको हो।